प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँपालिका हो खोटाङको केपिलासगढी गाउँपालिका। केपिलासगढी गाउँपालिकाले शिक्षाको गुणस्तर र विकासको यात्रामा नयाँ पहिचान बनाउँदैछ। केपिलासगढी गाउँपालिकामा 9वटा मावि सहित विद्यालयहरूको संख्या 37 वटा रहेका छन्। भौगोलिक विकटता र सीमित स्रोत साधनका बीच पनि गाउँपालिकाले शिक्षालाई विकासको पहिलो आधार मानेर निरन्तर लगानी गरिरहेको छ। केही वर्ष अघिसम्म केपिलासगढीका धेरै विद्यालयहरू भौतिक पूर्वाधारको अभावसँग सङ्घर्ष गरिरहेका थिए। पर्याप्त कक्षा कोठाहरू थिएनन्। पुस्तकालय, विज्ञान प्रयोगशाला र सूचना प्रविधिको पहुँच सीमित थियो। विषय शिक्षकको अभाव, विद्यार्थीहरूको अनियमित उपस्थिति र गुणस्तरीय शिक्षाको चुनौतीले यहाँको शैक्षिक अवस्था अपेक्षित हुन सकेको थिएन। तर पछिल्लो समय गाउँपालिकाले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेसँगै शिक्षामा परिवर्तनको नयाँ यात्रा तय भएको छ। केपिलासगढी गाउँपालिकाले विद्यालयको भौतिक संरचना सुधारलाई पहिलो प्राथमिकतामा राख्दै 22वटा नयाँ भवनहरू निर्माण सम्पन्न गरिसकेको छ। अन्य 6वटा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। करिब 80% विद्यालयमा घेराबारा तथा भवन मर्मत गरेर भवनहरू पर्याप्त बनाएको गाउँपालिकाले आवश्यक शैक्षिक सामग्री समेत व्यवस्थापन गर्दै आएको छ।
विद्यालय सुधार्ने भनेको चाहिँ अत्यन्तै लामो प्रोसेस हुन्छ। त्यो कुरामा त हामी पनि आफै चिन्तित थियौँ, किनभने हामी निर्वाचित भएर त हाम्रो कार्यकाल 5 वर्ष हो, तर हामीले आज जुन लगानी गरेको छौँ शिक्षा क्षेत्रमा त्यसको रिजल्ट देखाउनु त 15 वर्ष कुर्नुपर्छ। मैले भन्दैमा आइरहेको कुरा हो, 15 वर्ष नकुरेसम्म त रिजल्ट देखिँदैन। त्यसले गर्दा खास हामी त रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ जनप्रतिनिधिले, तर त्यसले मात्रै त हाम्रो गाउँघरहरूको शैक्षिक क्षेत्र अथवा हाम्रो बस्तीहरू खाली हुने भयो। किनभने आज प्रमुख कारण, एउटा प्रमुख कारण, विभिन्न कारणहरू छन्, त्यो मध्ये प्रमुख कारण चाहिँ आज मान्छे गाउँमा नबस्नुको पछाडि आज मान्छेहरूको बसाइसराई उच्च अथवा बसाइसराई नभए पनि जनसङ्ख्या घट्नुको कारण चाहिँ के हो भने जनसङ्ख्या छ होइन, जनसङ्ख्या चाहिँ कस्तो हो भने ढड्डामा भयो होइन, एउटा चाहिँ दस्तावेजमा चाहिँ भयो, तर जनसङ्ख्या आज चाहिँ गाउँमा हेर्ने भने चाहिँ छैन। प्रत्येक घरमा जानुहुन्छ भने तपाईँको एकजना दुईजना बुढाबुढी छन्, अरू चाहिँ बढेका चाहिँ भनौँ न अथवा छोराछोरी भएका बाबुआमा त छैनन्, मसिनो छोराछोरी भएको जो स्कुल पढ्ने बेला भएको छोराछोरी, किनभने उहाँहरू चाहिँ आफ्नो छोराछोरी पढाउनको निम्ति चाहिँ विभिन्न सहरहरू पसेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यस्ता थुप्रै चुनौतीहरू मोलेर, थुप्रो चुनौतीहरू छ। किन शैक्षिक क्षेत्रमा लगानी गर्नु भनेको चाहिँ मैले अघि पनि भने हामीले 15 वर्ष कुर्नुपर्छ कि त्यसको रिजल्ट हेर्नलाई, तर हामी त 5 वर्षमा निस्किन्छौँ। 5 वर्ष त मान्छेले के गरौँ के काम गरौँ भनेर खोज्छ, त्यो खोज्दै गर्दाखेरि त्यसको चुनौती मोलेर हामीले काम गरेका छौँ। र मेरो चाहना चाहिँ अहिले पनि के हो भने अब लगभग हामी कार्यकालको अन्तिम अन्तिम चरणतिर छौँ। अहिले पनि मेरो चाहिँ के हो भने कसरी हुन्छ यो चाहिँ विद्यालयको शैक्षिक क्षेत्रलाई गुणस्तर नगरिकन राज्यले त्यस क्षेत्रमा ध्यान नदिकन हाम्रो जस्तो गाउँपालिकाहरू चाहिँ को बसाइसराईको दर भन्नुहोस् या जनसङ्ख्या रोक्ने दर चाहिँ कम हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ बढीभन्दा बढी शैक्षिक क्षेत्रमा लगानी गरेको अवस्था छ। अब यस्तो छ, हाम्रो भौतिक पूर्वाधारको कुरा चाहिँ लगभग लगभग मैले अघि पनि भने यो आर्थिक वर्ष सकिँदाखेरि भौतिक पूर्वाधार चाहिँ हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा हेर्ने हो भने विद्यार्थी भएको विद्यालयहरूमा चाहिँ हाम्रो 100% पुग्छ। 100% नै हामीले नर्मल्ली भन्नुपर्दाखेरि एउटा चाहिँ सुरक्षित किसिमले पठन पाठन गर्न सक्ने खालको हाम्रो भौतिक संरचना कम्प्लिट हुन्छ। यो भौतिक संरचनामा चाहिँ हाम्रो चाहिँ जी फाउन्डेसन नेपालले पनि धेरै ठुलो सहयोग गरेको छ होइन। तपाईँको चाहिँ नि त्यसमा हामीले साझेदारीमा धेरै काम गरेका छौँ उहाँहरूसँग।
विद्यालयको भौतिक पूर्वाधार तपाईँले लगभग लगभग 1 नम्बर वडा त उहाँहरूले नै कम्प्लिट गरिदिनु भएको हो। हाम्रो पालिकाको 1 नम्बर वडा अरू विद्यालयमा उहाँहरूले सपोर्ट गर्नुभएको छ, अरू कुरामा पनि सपोर्ट गर्नुभएको छ। त्यसमा चाहिँ हामीले यो पटक चाहिँ मलाई लाग्छ भौतिक पूर्वाधारमा धेरै बजेट विनियोजन गर्नु पर्दैन। भौतिक पूर्वाधारमा हाम्रो लगभग पुगिसकेको छ। अन्य शैक्षिक गुणस्तरको गर्ने कुरामा त अब हामी चाहिँ म विद्यालयतिर डुल्दाखेरि त्यहाँको विकास अध्यक्षहरूसँग छलफल लिइरहेको अवस्था छ, छलफल गरिरहेको छु। यहाँको विद्यालयको आवश्यकता के हो, त्यो आवश्यकतालाई हेरेर हामीले चाहिँ यसपटकको बजेट पनि शिक्षालाई चाहिँ विनियोजन गर्छौँ। अब केही केही ठाउँमा चाहिँ क्रमागत योजना जस्तो चाहिँ हाम्रो भौतिक पूर्वाधार चलिरहेको छ, त्यसलाई पनि केही बजेट छुट्याउँदै नछुटाउने भन्ने होइन, तर केही मात्रामा अब हामी चाहिँ त्यो क्रमागत भएको भौतिक संरचना कम्प्लिट गर्नलाई चाहिँ छुट्याउँछौँ। नत्र भने अब पहिले जस्तो विगत वर्ष जस्तो विगत वर्षमा चाहिँ हामीले भौतिक पूर्वाधार पनि बनाउनु पर्ने धेरै थियो, त्यही कारण अलि धेरै बजेटहरू हाम्रो शिक्षामा थियो। तर योपल्ट भौतिक पूर्वाधारमा धेरै छुट्याउनु नपर्ने भएकोले अलिक कम कम छुट्याउँछौँ। कम कम भन्नाले आवश्यकताका आधारमा र हामीले आवश्यकता पहिचान गरेको आधारमा हामी बजेटहरू विनियोजन गरेर लान्छौँ।
जम्मा 37वटा विद्यालयहरू छ यहाँ। 37वटा विद्यालयहरूको भौतिक संरचना के कस्तो छ र कस्तो अवस्थामा छ, यो त्योभन्दा अगाडि चाहिँ भौतिक संरचना एउटा टेबल कुर्सी, डेस्क बेन्च कुर्सीहरू निर्माणको निम्ति पनि चाहिँ गाउँपालिका धाउनु पर्ने, ढोक्नुपर्ने बाध्यात्मक परिस्थितिहरू थियो। हामीले चाहिँ तर प्रधानाध्यापक र व्यवस्थापन समितिको अध्यक्षहरूलाई हामीले 3-3 महिना बोलाएर तपाईँहरूको समस्या के छ, त्यहाँको भौतिक संरचनाहरू कस्तो अवस्थामा छ, हामीले गर्नुपर्ने के हो भनेर हामीले त्यो 37वटै विद्यालयको भौतिक संरचनाहरू पूर्ण रूपले अहिले निर्माण प्रक्रियामा अहिले भनौँ न अन्तिम स्टेजमा अहिले 90% चाहिँ हामीले निर्माण गरिसकेका छौँ। अझै पनि निर्माण हुने क्रमहरू जारी छ। तर अब यो वर्ष हामी अन्तिम निर्माण भौतिक संरचनाले सुसज्जित बनाउँछौँ हाम्रो सामुदायिक विद्यालयहरू। अर्को कुरा चाहिँ हामीले 5 क्लाससम्म अध्ययनरत बालबालिकाहरूलाई हामीले निःशुल्क अभ्यास पुस्तिका वितरण गर्दै आइरहेका छौँ फर्स्ट वर्षदेखि नै, पहिलो वर्षदेखि नै। किनभने हामीले त्यो किन गऱ्यौँ त भन्दाखेरि कतिको चाहिँ एउटा कपी र कलम किन्न नसक्ने कारणले पनि विद्यालयहरू आउन नसकेको अवस्थाहरू छ र जसको चाहिँ आर्थिक अवस्था कमजोरहरू छ उनीहरूलाई हामीले ड्रेस, युनिफर्महरू, झोला ब्यागहरू हामीले निःशुल्क रूपमा प्रदान गर्दै आइरहेका छौँ। र सबभन्दा हामीले यो केपिलासगढी गाउँपालिकाभित्रको उत्कृष्ट एसईमा उत्कृष्ट अङ्क लिएर पास गर्ने एकजना छात्रा र एकजना छात्रालाई हामीले प्रत्येक वर्ष रु 1 लाख रुपियाँ पुरस्कार प्रदान गर्दै आइरहेका छौँ। त्यसको उद्देश्य चाहिँ उसले उत्कृष्ट अङ्क त ल्यायो केपिलासगढी गाउँपालिकाबाट एसईमा, उसको पढाइ पढ्ने राम्रो चाहिँ कलेजमा गएर पढ्ने सपना होला होइन, 11-12 राम्रो मार्क लिएर पढ्न सकौँ भन्ने सोच होला, तर त्यो सोच पुरा चाहिँ उसको आर्थिक अवस्थाको कारणले पुरा नहुन सक्छ। त्यस कारणले गर्दा हामीले उसलाई चाहिँ त्यो टेवा पुगोस्, सपोर्ट होस् भनेर हामीले त्यो कार्यक्रम पनि ल्यायौँ। जति बेला हामी 3-3 महिनामा बैठक राख्छौँ त्यति बेला हामीले शैक्षिक गुणस्तर कसरी चाहिँ उकास्न सकिन्छ सामुदायिक विद्यालयको भनेर पनि छलफल गर्छौँ। अब त्यो छलफल मात्रै होइन, हामीले उहाँलाई चाहिँ नै पटक पटक तालिमहरू दिएका छौँ होइन, र त्यो शैक्षिक गुणस्तरको वृद्धि गर्नको निम्ति, शैक्षिक गुणस्तर माथि उकास्नको निम्ति चाहिँ पहिला शिक्षकहरूको माग पुरा गर्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ हामीले प्रत्येक विद्यालय, अस्ति अघि पनि मैले भने 37वटा सामुदायिक विद्यालयहरू, 37वटा सामुदायिक विद्यालयहरूमा हामीले प्रिन्टर र एक थान ल्यापटप अनि नेट चाहिँ हामीले जोड दिएका छौँ।
गाउँपालिकाले प्रविधि मैत्री शिक्षालाई जोड दिँदै विद्यालयमा बालमैत्री कक्षा कोठा, सुरक्षित खानेपानी, शौचालय, पुस्तकालय, कम्प्युटर कक्षा, विज्ञान प्रयोगशाला तथा खेलकुद पूर्वाधार निर्माणले सबैजसो विद्यालयको वातावरण थप आकर्षक बनेको छ। परम्परागत चक र डस्टरको भरमा चल्ने कक्षा कोठाहरू आज प्रविधिसँग जोडिएका छन्, जसले गर्दा सहरका विद्यार्थीहरूले जस्तै केपिलासगढीका बालबालिकाहरूले पनि डिजिटल संसारलाई निहाल्न पाएका छन्। गाउँपालिकाले भवन निर्माणका लागि जी फाउन्डेसन नेपाल र GWA सँग साझेदारी गरेको छ। साथै डिजिटल ब्रिजेसको सहयोगमा यहाँका अधिकांश विद्यालयहरूमा पर्याप्त कम्प्युटरको व्यवस्था भई पठन पाठनमा सहज भएको छ।
गुणस्तरीय शिक्षाको आधार सक्षम शिक्षक हुन् भन्ने विश्वासका साथ गाउँपालिकाले शिक्षकहरूको पेसागत दक्षता अभिवृद्धिका लागि समय समयमा क्षमता विकास तालिम समेत सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत विषयगत शिक्षण, सिकाई अनुभव आदान प्रदान तथा आधुनिक एवं प्रविधिमैत्री शिक्षण पद्धतिमा शिक्षकहरूलाई थप अब्बल बनाउने प्रयास भइरहेको छ। यसैगरी विद्यार्थीहरूको हौसला बढाउन र सामुदायिक शिक्षाको स्तर उकास्नका लागि गाउँपालिकाले विशेष प्रोत्साहन कार्यक्रम समेत कार्यान्वयनमा ल्याएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्न सफल एक छात्र र एक छात्रालाई जनही 1 लाख रुपैयाँ नगद पुरस्कार सहित गाउँपालिकाले सम्मान गर्दै आएको छ। गाउँपालिकाको यो कदमले स्थानीय स्तरमा शैक्षिक चेतना जगाउन र विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
अब हामीले मुख्य गरेर मानव विकास निर्माण गर्नुपर्छ, भौतिक पूर्वाधार पनि विकास गर्नुपर्छ र त्यो भौतिक पूर्वाधारको चाहिँ सही सदुपयोगको लागि उत्कृष्ट मानव विकास पनि आवश्यक हो भन्ने हिसाबले हामीले शिक्षालाई चाहिँ जोड दिइराखेका छौँ। शिक्षालाई जोड दिनुको अर्को कारण भनेको बसाइँसराईलाई रोक्ने पनि हो। यसरी चाहिँ हामीले सन्तुलित विकास निर्माण गर्न सकिन्छ होला भन्ने हिसाबले हामीले शिक्षामा चाहिँ प्राथमिकीकरण गरेरै हामीले कार्यक्रमहरू गरिराखेका छौँ। शैक्षिक सत्र 2082 को नतिजा प्राप्त भयो। त्यसमा 9वटा माध्यमिक विद्यालयहरूले राम्रो चाहिँ आफ्नो नतिजा हामीलाई दिनुभयो। यसमध्येमा गौरी पञ्चकन्या प्रथम पटक एसईईमा सहभागी थियो, तर गौरी पञ्चकन्याले पनि राम्रो नतिजा चाहिँ दिनुभयो र जम्मा हाम्रो 187 जना विद्यार्थीमध्येमा 112 जना उत्तीर्ण हुनुभयो र यसरी 59.96% विद्यार्थीहरू उत्तीर्ण हुनुभयो र मौका परीक्षाबाट अझै धेरै विद्यार्थीहरूले एसईई उत्तीर्ण गरेर उच्च शिक्षाको लागि मौका पाउनुहुनेछ भन्ने हामीले लागेको छ। एवं किसिमले अन्य विद्यालयहरूको हकमा पूर्वाधार प्रथम कुरा भयो। दोस्रो कुरा हामीले शिक्षकहरू व्यवस्थापन गर्ने काममा निरन्तर र अहोरात्र हामी खटिराखेको अवस्था छ। निरन्तर रूपमा हामी शिक्षकहरू विद्यालय व्यवस्थापन समितिसँग बसेर उहाँहरूको समस्याहरूलाई सोधेर सामूहिक प्रयत्नबाट कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिराखेको अवस्था हो र हामीले अहिलेसम्म गाउँपालिकाले यसरी शिक्षा र शैक्षिक क्षेत्रमा काम गरिराखेका छौँ। एउटा कुरा दुःखको साथ के भन्नुपर्छ भने यो पहाडी क्षेत्र त हुँदै हो, यसमा चाहिँ अब यो क्षेत्रको धेरैजना युवाहरूले उच्च शिक्षामा चाहिँ शिक्षा संकाय चाहिँ पढ्ने एउटा पहिलादेखिको चलन पनि रहिआएको चाहिँ थियो। तर दुःखको साथ के भन्नुपर्छ भने हामीले एउटा प्राविधिक विषय नै भन्नुपर्छ यो गणितलाई र विज्ञानलाई। गणित विज्ञानको शिक्षकहरू पाउनलाई हामीले धेरै मुस्किलहरू परेको अवस्था छ। हामी माध्यमिक तहका चाहिँ शिक्षकहरू पाउनका लागि हामीले धेरै मुस्किलहरू भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ अब गणित र विज्ञानको शिक्षकहरू खोजिराख्नु भएको अवस्था छ। त्यस्तो अवस्था अब विद्यार्थीले नखोजे पनि त्यो हामीले आफैले पनि महसुस गरेका छौँ कि त्यो विद्यालयहरूमा चाहिँ यस्तो खालको विषय शिक्षक आवश्यक छ भन्ने लाग्छ। तर पनि हामीले समयमा कतिपय अवस्थामा शिक्षकहरू पाइराखेको अवस्था छैन। अझै पनि शिक्षकहरूको सङ्ख्या घट्दो अवस्थामा छ अथवा शिक्षाप्रतिको चासो घटेको हो कि अब यहाँ युवाहरूमा पनि भन्ने चाहिँ हामीले लाग्छ। त्यसो भएको हुनाले विद्यार्थीहरूको नतिजामा चाहिँ विशेष गरेर गणित र विज्ञानमा नन ग्रेडेड हुने अथवा सानो चाहिँ अङ्क ल्याएर उत्तीर्ण हुनेमा चाहिँ एउटा प्रवृत्ति देखिराखेको अवस्था छ। यो हामीलाई पनि दुःख लागिराखेको छ। हामीले हाम्रो विज्ञापनहरूलाई खुला, पारदर्शी र विस्तार गर्नका निम्ति धेरै उपकरणहरू प्रयोग गर्छौँ। हाम्रो भ्याकेन्सीहरूलाई हामी खुला गर्छौँ। विभिन्न पेजहरूबाट पनि हामी त्यसलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अब विस्तार गर्ने काम गरेका छौँ, सूचनाहरू जानकारीहरू पुर्याउने काम गरेका छौँ र पनि हामीले यी प्राविधिक विषयका शिक्षकहरू पाइराखेको अवस्था छैन। यो हामीलाई पनि दुःख लागेको छ र विद्यार्थी भाइबहिनीहरूले चाहिँ आफ्नो विद्यालयमा विषयमा के अरे समयमा चाहिँ यो विषय शिक्षक नपाउनु भएको अवस्था छ। उहाँहरूसँग हामी एक किसिमले क्षमा नै चाहन्छौँ।
यसको लागि तर हामीले फेरि प्रयत्न गर्नलाई विलम्ब गरेको अवस्था चाहिँ होइन।
शिक्षा क्षेत्रमा खोटाङ जिल्लाको अन्य पालिकाको हकमा भन्दा केपिलासगढी गाउँपालिकाले धेरै राम्रा काम पनि गरेको छ र बजेट पनि शिक्षामा राम्रै छुट्याएको छ। म 76 सालमा आउँदा चाहिँ त्यतिखेर भौतिक व्यवस्थापन त्यति राम्रो थिएन। बिचमा धेरै विद्यालयहरूको भौतिक अवस्था जीर्ण भएका विद्यालयहरूको भौतिक अवस्थामा पनि सुधार भएको छ र केही बाँकी रहेका यसपालि एक दुईवटा विद्यालयहरूमा लगभग लगभग भौतिक अवस्थामा चाहिँ यस पालिकाका विद्यालयहरू पूर्ण भइसकेको जस्तो मलाई लाग्छ। र अब शैक्षिक क्षेत्रमा विगतमा म आउँदाखेरि लगभग 3800 विद्यार्थी थिए। अहिले त्यो घट्दै घट्दै वर्षेनी 200 300 200 300 घट्दै अहिले इमिसको डाटा अनुसार 2550 विद्यार्थी चाहिँ यसपालि 83 सालमा चाहिँ विद्यार्थीहरू देखिन्छन् र अलिक केही चाहिँ बढ्छन्। कक्षा 11 को भर्ना हुनै बाँकी छ र 2600-2700 विद्यार्थी होलान्। र विद्यार्थी चाहिँ यो अलिक पालिकामा घटिरहेको चाहिँ मैले अनुभव गरेको छु। यो एउटा चाहिँ जन्मान्तर पनि कम छ र अब जन्मान्तर कम अनि केही चाहिँ बाहिर पनि गएको होला कि जस्तो मलाई चाहिँ आकलन लागिरहेको छ म्याडम। र हाम्रो पालिकामा चाहिँ शिक्षा क्षेत्रमा गरेका कामहरू चाहिँ अहिले तत्कालै गरिरहेका चाहिँ हामीले बुहारी शिक्षा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै अध्यक्ष प्राविधिक छात्रवृत्ति, एसीमा उत्कृष्ट हुने एक छात्र एक छात्रालाई 1-1 लाखका दरले चाहिँ हामीले अध्ययन छात्रवृत्ति पनि दिइरहेका छौँ। अर्को कक्षा 1-5 मा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा अभ्यास पुस्तिका कपी यो चाहिँ हामीले 3 वर्ष जति भयो। यो चाहिँ हामीले किन लागू गरेका हौँ भने हामीले धेरै अध्ययन गर्दाखेरि विद्यार्थीहरूको यो सामुदायिक विद्यालयका विद्यार्थीहरूको एक होमवर्क नदिएको पायौँ र अर्को चाहिँ अभिभावकहरूले कपी पनि नपठाएको भन्ने शिक्षकहरूको गुनासो आएको हुनाले हामीले जति लेख्नुहुन्छ त्यति 1 देखि 5 कोलाई उहाँहरूले भरपाई ल्याएर बुझाउनुहुन्छ। पालिकाले खरिद गरेर कपी विद्यार्थीहरूलाई निःशुल्क रूपमा चाहिँ हामीले दिइरहेका छौँ। र यो अर्को संस्थागत विद्यालयहरूले चाहिँ अलिक बढी होमवर्क दिएर चाहिँ ह्यान्डराइटिङहरू पनि राम्रो भएको हो कि भन्ने हामीले आकलन गरेर चाहिँ यो अभ्यास पुस्तिका पनि लागू गरेका छौँ। यसमा चाहिँ प्रत्येक शिक्षकले कुन कुन दिन चाहिँ होमवर्क दिनुभएको छ त्यो रिपोर्ट ठ्याक्कै हेर्न सकिन्छ र पालिकाबाट पनि अनुगमन गरिरहेकै छौँ र सम्बन्धित विद्यालयको प्रहरले पनि त्यो निगरानी गरिरहनुहुन्छ।
विद्यालयहरूको भौतिक पूर्वाधारमा सुधार र गुणस्तरीय शिक्षाका लागि गाउँपालिकाले थालेको सकारात्मक पहलको सुखद परिणाम देखिन थालेको छ। पालिकाको निरन्तरको प्रयास र लगानीका कारण विद्यार्थीहरूमा पढाइप्रतिको रुचि र उत्साह जगाएको छ।
Subject plus shall have been, will have been plus भएको plus object. Thank you.
केपिलासगढी गाउँपालिका वडा नम्बर 1 फेदीमा अवस्थित कुहु डाँडा माध्यमिक विद्यालय विकट ग्रामीण क्षेत्रमा शिक्षाको प्रमुख केन्द्रका रूपमा स्थापित भएको छ। सीमित स्रोत साधन र भौगोलिक चुनौतीका बीच पनि यस विद्यालयले फेदी र आसपासका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै स्थानीय शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
विद्यालयको एउटा शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि अब विद्यालय प्रशासन समग्र विद्यालय लागि परेकै छौँ, जसमा हामीले सक्दो कोसिस त गरिरहेका छौँ, तर विगतका केही समयदेखि थोरै विद्यार्थीको सङ्ख्यामा चाहिँ वार्षिक रूपमा कम भइरहेको स्थिति छ। त्यही कारणहरू त त्यही हो, अब अहिलेको घट्दो जनसङ्ख्या हो जसमा खोटाङ पनि पर्छ, अनि विकट एरिया भएकोले गर्दाखेरि र भएको नानी बाबुहरूलाई पनि विशेष गरेर अहिलेको अङ्ग्रेजी शिक्षाको मोह जसले गर्दाखेरि एउटा सहरीकरण भइरहेको छ, त्यसले गर्दाखेरि पनि तल्लो लेभलमा एकदमै न्यून एडमिसन हुने अनि विद्यार्थी सङ्ख्या न्यून छ। हाम्रो माध्यमिक 9, 10 मा मात्रै अलिकति विद्यार्थी सङ्ख्या भएको छ, जसले गर्दाखेरि अहिलेको एक्ज्याक्ट डाटा भन्दाखेरि विद्यार्थीको एडमिट भएको यसपालाको डाटा 106 जना चाहिँ हामीसँग त्यो रेकर्ड छ, कक्षा 1 देखि 10 सम्म। हजुर, 106 जनाको डाटा छ। योभन्दा यसपालाको एसईको नतिजालाई हेर्दाखेरि 67% चाहिँ हामीले उत्तीर्ण गराउन सफल भएका छौँ। सङ्ख्यामा 28 जना थियो भने 19 जना विद्यार्थीलाई हामीले पास गराएका छौँ यसपाला। अहिले वर्तमान समयमा हाम्रो सिकाइलाई गुणस्तरीय बनाउनको लागि एकदमै कठिन छ छनको लागि। अब भौगोलिक विकटताको कारणले गर्दाखेरि यो सबै कुरा सहज त छैन, तैपनि हामीले कोसिस जारी गरिरहेका छौँ, हाम्रो कोसिस भइरहेकै छ। अहिलेको समयमा हामीले यो सामुदायिक सिकाइ जुन CLEC भन्छ, डिजिटल ब्रिजेस नेपालद्वारा एउटा दिनुभएको यो कम्प्युटर सम्बन्धीको एउटा क्लासहरू, जहाँबाट अनलाइन शिक्षा डिजिटल माध्यमबाट सिकाइ गर्ने एउटा त्यसको लागि चाहिँ हाम्रो सिकाइहरू अगाडि बढिरहेको छ। यो पनि एउटा प्रभावकारी एउटा नयाँ हाम्रो ठाउँको लागि नयाँ भएको छ, जसले पनि हामीलाई विद्यालय सिकाइमा ठुलो टेवा पुर्याउने हाम्रो आशा छ।
केपिलासगढी गाउँपालिका वडा नम्बर 2 खार्तमछाको मामतिम स्थित शुक्रचेत माध्यमिक विद्यालय स्थानीय स्तरमा शिक्षाको मुख्य केन्द्रका रूपमा स्थापित भएको छ। भौगोलिक विकटता र सीमित स्रोत साधनका बावजुद पनि यस विद्यालयले ग्रामीण भेगका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ।
O for orange. 5 5 55।
पछिल्लो समय गाउँपालिकाको समन्वय र स्थानीय समुदायको सक्रियतामा विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न पहलहरू भइरहेका छन्।
सरकार आइसकेपछि स्थानीय सरकारले एकदम नजिकबाट निहालेर विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, अन्तर्क्रिया गर्ने, छलफल गराउने, पालिकामा विभेष भेला गराउने, प्रहरी भेला गराउने, भएन अब विद्यालय विद्यालयमा गएर विद्यालयसँग अभिभावक भेटघाट कार्यक्रम समेत पालिकाले आयोजना गर्यो। सँगसँगै यो पालिकाले, हाम्रो पालिकाले के पनि गरेको छ भने लगभग 4 वर्ष अगाडिदेखि होला 1-5लाई निःशुल्क कापी पालिकाबाट दिने व्यवस्था गरेको छ। 1-5 को बच्चाहरूको लागि सबै किताबको कापी दिने व्यवस्था गरेको छ। यो गतै वर्ष पनि गाउँपालिकाको साथ सहयोग अर्थात् हाम्रो समितिको उसमा हामीले भदौदेखि चाहिँ एक्स्ट्रा अतिरिक्त कक्षा सञ्चालन गऱ्यौँ कक्षा 10 को लागि विशेष। त्यो कक्षा सञ्चालन गर्दाखेरि हामीले पालिका प्रमुख नै आएर ल यहाँ अब बच्चाहरूलाई उहाँहरूलाई के के समस्या हुन्छ, के के त्यस्तो बारेमा हामी पालिकाबाट व्यवस्था गर्छौँ भन्ने कुरा भयो। हामी यो विद्यालय चाहिँ प्रस्तावित विद्यालय भएकोले गर्दा स्थायी स्वीकृति अलि प्रस्तावित सञ्चालनमा आएको छ। 67 सालदेखि मावि सञ्चालन गरियो। प्रस्तावित भएको उसले गर्दाखेरि दरबन्दी पुरा नभएकोले गर्दा पालिका कोटा पनि व्यवस्था गरेर पालिकाले थप कोटाहरू व्यवस्था गरेर हामीले सञ्चालनमा एकदमै सहज परेको स्थिति छ।
शिक्षा क्षेत्रलाई समावेशी र प्रविधि मैत्री बनाउने प्रयास अन्तर्गत केपिलासगढी गाउँपालिकाले एउटा उदाहरणीय कार्य समेत गरेको छ।
पालिकाले फरक क्षमता भएका शिक्षकहरूलाई अध्यापनमा सहजताका लागि ब्रेल लिपिका शैक्षिक सामग्रीहरू उपलब्ध गराएको छ। गाउँपालिकाको यो प्रविधि मैत्री र मानवीय सहयोगले गर्दा दृष्टिविहीन शिक्षकहरूलाई शिक्षण गर्न सहज भएको छ भने उनीहरूको कार्य सम्पादनमा समेत उच्च मनोबल थपिएको छ।
मलाई चाहिँ त्यस्तो समस्या छैन मलाई चाहिँ पर्सनल्ली, किनभने मलाई पालिकाले पनि शैक्षिक सामग्रीहरू, करिकुलमहरू, टेक्स्ट बुकहरू उपलब्ध गराएको छ। त्यसको लागि पालिकालाई पनि धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरू मेरो 6 देखि 10 क्लासको मात्रै छ, उनीहरूले विद्यार्थीहरूले पढ्ने कुरा पढिहाल्छन्। मैले दिनुपर्ने कुनै पनि टपिक्समा मसँग भएको नलेज दिइहाल्ने हो। त्यसो हुँदा मलाई केही समस्या छैन। के चाहिँ छ भने बरु यात्राको क्रममा त्यो चाहिँ बाटोमा चाहिँ अलिकति समस्या छ, नत्र भने शैक्षिक अध्ययन अध्यापनको लागि केही समस्या छैन। मेरो अध्यापन निकै लामो भयो, यहाँ मात्रै होइन, मैले दृष्टि सम्पन्न विद्यार्थीहरूलाई नै पढाएर आएको हो। बेलबारी पढाएँ, त्यसपछि अहिले यो शुक्रजित मेरो दोस्रो स्कुल हो। मैले दृष्टिविहीन बालबालिकालाई पनि पढाएँ, दृष्टि सम्पन्नलाई पनि पढाएर म बेलबारीमा थिएँ र यता आएको हो। र मलाई जहाँसम्म लाग्छ अहिले मेरा विद्यार्थीहरू अझै पनि मेरा भूतपूर्व विद्यार्थीहरू मसँग सामाजिक सञ्जालमा जोडिएका छन्, उनीहरूको प्रतिक्रिया राम्रो छ र शिक्षक अभिभावक यहाँ मेरो शिक्षक सहकर्मीहरूले पनि एकदम राम्रो छ भन्नुभएको छ। त्यस्तो पढाइ अध्ययन अध्यापनको लागि आज 10औँ वर्ष भयो पढाएको, त्यहाँ चाहिँ आजसम्म कम्प्लेन चाहिँ आएको छैन मलाई।
केपिलासगढी गाउँपालिका वडा नम्बर 3 बाँसपानीमा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालय यस क्षेत्रकै एक प्रतिष्ठित शैक्षिक संस्था हो। ग्रामीण भेगका विद्यार्थीहरूलाई घर आँगनमै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस विद्यालयमा विद्यालय नर्सको समेत व्यवस्था गरिएको छ। नर्सको उपस्थितिले विद्यार्थीहरूको आकस्मिक स्वास्थ्य उपचार, महिनावारी स्वास्थ्य व्यवस्थापन, पोषण र मनोपरामर्श जस्ता विषयमा सहयोग पुर्याएको छ। भौतिक पूर्वाधारको विकास र यस्ता स्वास्थ्य सेवाको उपलब्धताले राष्ट्रिय मावि बाँसपानी बालबालिकाहरूका लागि सुरक्षित शैक्षिक केन्द्र बन्न सफल भएको छ।
अब हामीले चाहिँ विद्यार्थीहरूलाई टिकाउ र बढाउ दुईवटा हामीले चाहिँ कार्यक्रम राखेका छौँ। यी विद्यार्थीलाई कसरी टिकाउने एक, र अर्को चाहिँ कसरी बढाउने दुई। यो दुईवटा कुरामा चाहिँ अब टिकाउने कुरामा चाहिँ हामीले अब विद्यार्थीहरूलाई अलिकति नयाँ ढङ्गबाट शिक्षण गर्यो भने र नयाँ कुराहरू सिकाउन कोसिस गर्यो भने अलिअलि विद्यार्थीहरू चाहिँ आकर्षण हुँदो रहेछन्। अब अहिले हाम्रो चाहिँ अलिक नयाँ प्रविधिबाट पनि हामी अब शिक्षण गर्दैछौँ। अब कम्प्युटर क्लासहरू हामीले 6 देखि 8 सम्म कम्प्युटर क्लास पनि राखेका छौँ। कम्प्युटरको विषयहरू पनि हामी पढाउँछौँ। हाम्रो ऐच्छिक विषय कम्प्युटर छ र हामी चाहिँ अब डिजिटल माध्यमबाट पनि हामी क्लासहरू चाहिँ अहिले सञ्चालन गर्दैछौँ केही क्लासहरूमा। त्यसले पनि अलिकति आकर्षण बढेको छ र विगत 3 वर्षदेखि चाहिँ हाम्रो एसईको उत्तीर्ण दर पनि अलिकति बढ्दैछ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या अलिकति आकर्षण माविमा चाहिँ अलिकति आकर्षण बढेको छ र सङ्ख्या अब थपिन्छ कि भन्ने हामीले त्यो एउटा अपेक्षा राखेका छौँ। अब त्यो सेनेटरी प्याडहरू नियमित रूपमा वितरण हुन्छ यहाँ। त्यस पछाडि अब आइरन चक्कीहरू पनि त्यो 13 हप्ता खाने, फेरि 13 हप्ता चाहिँ फेरि नखाने, त्यो पनि हाम्रो चाहिँ मिलाएर चाहिँ हाम्रो विद्यालय नर्सले खुवाइराख्नु भएको छ। अब यो सेनेटरी प्याड डिस्पोज गर्ने पनि हामीलाई गाउँपालिकाले मेसिन दिएको छ। त्यो डिस्पोज गर्न पनि हामीले चाहिँ अब टोइलेटमै चाहिँ त्यो मेसिनहरू राखिदिएका छन्, उनीहरूले चाहिँ त्यो प्रयोग गर्छन्।
केपिलासगढी गाउँपालिका वडा नम्बर 4 बाक्सिलामा अवस्थित पृथ्वी माध्यमिक विद्यालय यस क्षेत्रकै एक प्रतिष्ठित र अग्रणी शैक्षिक संस्था हो।
शैक्षिक र खेलकुद दुवै क्षेत्रमा सधैँ अगाडि रहने यस विद्यालयमा हाल कक्षा 12 सम्म 400 जना भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। गोर्खा वेलफेयर ट्रस्ट र गाउँपालिकाको संयुक्त बजेटमा निर्मित आधुनिक भवन, पर्याप्त विषय शिक्षक, सुविधा सम्पन्न पुस्तकालय, कम्प्युटर ल्याब र विज्ञान प्रयोगशालाले यहाँको शैक्षिक वातावरणलाई थप मजबुत बनाएका छन्। यसका साथै प्राविधिक धारतर्फ बाली विज्ञान र अतिरिक्त क्रियाकलाप अन्तर्गत सङ्गीतको समेत पढाइ हुने भएकाले पृथ्वी माविप्रति विद्यार्थी र अभिभावकको आकर्षण दिन प्रतिदिन बढ्दै गएको पृथ्वी माविलाई आगामी दिनमा आवासीय बनाउने गाउँपालिकाको योजना रहेको छ।
विद्यालयको भौतिक पूर्वाधार पनि राम्रै छ। ब्रिटिस गोर्खा वेलफेयरले 19 कोठे पक्की भवन बनाइदियो र पुरानो बिल्डिङ पनि गाउँपालिकाले मर्मत गरेर बस्न योग्य नै छ। त्यसो गर्दा भौतिक व्यवस्थापन राम्रै छ, शौचालयको अवस्था राम्रै छ, खानेपानीको पनि सुविधा राम्रै छ, पुस्तकालय पनि यतिको व्यवस्थितै छ। अनि डिजिटल ब्रिजेस फर नेपाल भन्ने संस्थाले काठमाडौँबाट आएर 16 थान ल्यापटप, एउटा डिजिटल बोर्ड, त्यसमा गाउँपालिकाको पनि लगानी छ, आधी उधी डिजिटल ब्रिजेस फर नेपालले सहयोग गरेको छ। त्यसो गर्दा कम्प्युटर ल्याब पनि हाम्रो राम्रै छ। अर्को कुरा हाम्रो यो विज्ञान प्रयोगशाला चाहिँ अलिकति पुरानो भइसकेको छ, धेरै वर्ष पहिले जोडेको सामानहरू छ, अहिले भर्खर भर्खर चाहिँ त्यसमा जोड्न सकेका छैनौँ। त्यसो गर्दा हाम्रो विद्यालयको यस्तै छ स्थिति। पठन पाठनको हिसाब किताबले पनि अब यो गाउँपालिकाको नजिकै भएको विद्यालय भएको हुनाले गाउँपालिकाले पनि यसलाई राम्रै निगरानी गरेको छ, सपोर्ट पनि गरेको छ। त्यसो गर्दा अरू आसपासको विद्यालयहरूभन्दा पठन पाठन पनि अब हामीलाई लाग्छ अलिकति राम्रै छ। त्यसले गर्दाखेरि पनि विद्यार्थीको आकर्षण भएको छ। फेरि अब 11-12 कक्षामा चाहिँ गाउँपालिका मध्येमा 11-12 चलेको यहाँ मात्रै हो। 10 कक्षासम्म अरू स्कुलमा पढेर पनि 11-12 पढ्न यहीँ आउँछन्। आधी उधी विद्यार्थी त धरान काठमाडौँतिर जान्छन्, तर आधी उधी विद्यार्थी यहाँ 11-12मा पढ्न आउँछन्। त्यसो गर्दाखेरि पनि हाम्रोमा विद्यार्थी सङ्ख्या राम्रै छ।
सुरुमा म्युजिकमा त्यति धेरै विद्यार्थीहरू हुनुहुन्न थियो, एक दुईजना गिटारको लागि आउनुहुन्थ्यो। तर अब म्युजिक बाहिरबाट सुन्दाखेरि राम्रो भए पनि यसको मेकानिजमहरूभित्र छिर्न अनि यसलाई सिक्नको लागि चाहिँ अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि उनीहरू बिचमै छोड्ने अनि त्यस्तो भइरहेको थियो। अनि केटाकेटीहरू अहिले पछिल्लो चरण चाहिँ अलिक धेरै नै आकर्षित भएको छन्। अनि त्यसमा मलाई लाग्छ हाम्रो पृथ्वी माविको आफ्नै थिम सङ पनि हामीले रेकर्ड गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो जेनिसा अनि यहाँ भएको हाम्रो साइन अनि अरू दुई तिनजना यता योजन पनि पछाडि अनि हाम्रो यता सलिना अनि बाहिर अहिले दुईजना, एउटा चाहिँ एसई दिएर गइसकेका छन्, ऊ गिटारमा राम्रो थियो समीप श्रेष्ठ। अनि उहाँ त्यो गीत पश्चात चाहिँ अलिकति बढी आकर्षण पनि भएको छन् केटाकेटीहरू। गत वर्ष चाहिँ देउसी भैलो कार्यक्रम गरेका थियौँ। अनि त्यसमा हामी विभिन्न स्कुलतिर गाउँतिर डुलेर आर्थिक सङ्कलन गरेर त्यस बापत हामीले यो सबै म्युजिकल इन्स्ट्रुमेन्टहरू हामीले खरिद गर्न सफल भएका थियौँ। त्यसमा चाहिँ अहिले ग्रेजुएट भएर जाने एसई दिएर जानेहरू, अहिले 11-12मा भएको विद्यार्थीहरू, उहाँहरूको पनि ठुलो योगदान छ। अनि यहाँ अहिले सानो सानो विद्यार्थी देखे तापनि 11-12तिर पनि छन् विद्यार्थीहरू, त्यहाँ पनि छन् गिटार बजाउने, ड्रम बजाउनेहरू। अनि उहाँहरूको साथ सहयोगमा सबै टिचरहरूको सक्रियतामा चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू हामीले जोड्न सफल भएको। यो चाहिँ हार्मोनियम हामीलाई पालिकाबाट दिनुभएको हामीले माग गरेका थियौँ। अनि यो हार्मोनियम अनि त्योवाला गिटार चाहिँ दुईवटा इन्स्ट्रुमेन्ट चाहिँ पालिकाबाट हामीलाई उपलब्ध गराउनु भएको।
अहिले हामी प्राविधिक रोजेको छौँ, किनभने अब हाम्रै यहाँ गाउँठाउँमै अब यो एजी पढिसकेपछि हामीले धेरै जागिरहरूको उहरू पाउँछौँ भनेर होइन। अनि हामीले यदि केही यही पढिसकेपछि जागिरहरू पाएनौँ भने आफ्नै गाउँठाउँमा केही गरेर केही सिकाएर केही हामीले गर्न सक्छौँ भनेर हामीले रोजेको हो यो एजीलाई।
हामी 9-10मा चाहिँ हामीलाई यहाँ नयाँ सब्जेक्ट थपिएको छ एजीवाला, तिमीहरू पढ्नुपर्छ, यस्तो यस्तो हुन्छ भनेर सबैहरू कुराहरू बताउनु भयो। अनि हामीले पनि हुन्छ भनेर रोजेको थियौँ। अनि हामीले 9-10मा पढ्दै गएपछि हामीलाई पनि त्यो ठिक लाग्यो होइन, हामीले त्यसमा बेस बस्यो, हामीले त्यही बानी पऱ्यो। अनि 11-12 पनि हामीले त्यही रोजेको हो।
सुरुमा त अब हामीलाई त्यति थाहा थिएन। अब हामी गाउँमा पढिरहेको विद्यार्थी, अब यहीँ हाम्रो म्यामहरूले सरहरूले आएर भन्नुभयो, नयाँ यो सब्जेक्ट आएको छ, यस्तो यस्तो हुन्छ, राम्रो हुन्छ, तिमीले ल्याऊ। गाउँमा अब तिमीहरूले पढेर केही गर्नु नसके पनि गाउँमा केही खेती गरेर किसान गरेर गरी खान सक्छौ भन्ने टाइपले हामीलाई बुझाउनु भयो। अनि त्यही भएर हामीलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर त्यो सब्जेक्ट लिएको। एग्रिकल्चरमा चाहिँ अलिक बढी फोकस गरिदिनु भएको छ सरहरूले। अब अर्को सब्जेक्टमा पनि गर्नु त भएको छ, अरू सब्जेक्टमा पनि, तर एग्रिकल्चरलाई चाहिँ अब फिल्डदेखि लिएर सबै ठाउँमा सरहरूले धेरै फोकस गरिदिनु भएको छ।
10देखि धेरै सपनाहरू बुनेर नि आफ्नै विद्यालयमा पढ्नु, आफ्नै ठाउँमा पढ्नु आएको। एक त आफ्नै परिवारसँग बसेर पढ्नु पाउँदा एकदम राम्रै, अहिलेसम्म पढाइ पनि ठिकै भइरहेको छ।
बाक्सिलामै रहेको अर्को माध्यमिक विद्यालय हो जालपा माध्यमिक विद्यालय। जालपा मावि एक उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा उदाएको छ। केपिलासगढीका 9 माविहरूमध्ये उत्तीर्ण प्रतिशतका आधारमा जालपा माविले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। साबिकको निम्न माध्यमिक विद्यालयबाट 3 वर्ष अघि मात्रै माविमा स्तरोन्नति भएको यस विद्यालयले आफ्नो पहिलो ब्याचदेखि नै लगातार 3 वर्षसम्म एसईई परीक्षामा केपिलासगढी गाउँपालिकामा सर्वोत्कृष्ट नतिजा ल्याएर सफलताको ह्याट्रिक पूरा गरेको छ।
पालिकाको तर्फबाट हामीलाई चाहिँ अहिले तत्कालको लागि आइसिटी ल्याबको व्यवस्थापन भइदिए एक राम्रो, त्यो कम्प्युटर सम्बन्धी विद्यार्थीलाई यो अतिरिक्त कक्षा गर्नको लागि थोरै सपोर्ट पालिकाले गर्दैदेखि हामी त्यो लक्ष्यमा पुरा गर्न सक्थ्यौँ र आगामी वर्ष 100मा 100% हाम्रो विद्यार्थी उत्तीर्ण गराउन सफल हुनेछौँ भन्ने हामीले प्रण पनि गर्दछौँ। यो वर्षबाट चाहिँ पालिकाले यो सङ्घीय अनुदान 3वटा कोटा दिएर थोरै सहयोग गरेको नै भन्नुपर्छ यसलाई। यतिको हुँदाखेरि हुनसक्छ, तर यो अङ्ग्रेजीको मोहले गर्दाखेरि यहाँका यहाँका समुदायका चाहिँ नानी बाबुहरूलाई चाहिँ अङ्ग्रेजी स्कुलमा लाने भएकोले हामीले पनि त्यसलाई आफ्नो प्रयास गरेका छौँ अङ्ग्रेजी सिकाउनको लागि युकेजी 1 र 2 मा अङ्ग्रेजी। त्यसो हुँदा अब माथिलाई त भयो, तर यो युकेजी 1 र 2 को लागि एकजना राम्रो खालको चाहिँ जनशक्ति पालिकाले उपलब्धता गराइदिएदेखि चाहिँ अझ यसमा चाहिँ हाम्रो यो गुणस्तर राम्रो हुन्थ्यो भन्ने म अपेक्षा गर्दछु।
केपिलासगढी गाउँपालिका वडा नम्बर 5 सप्तेश्वरमा अवस्थित थर्पु डाँडा माध्यमिक विद्यालयले विद्यार्थी आकर्षणमा नयाँ आयाम थपेको छ। यस विद्यालयमा पछिल्लो समय जिल्ला बाहिरबाट समेत विद्यार्थीहरू भर्ना हुन आउनु यस विद्यालयको लागि सुखद र सकारात्मक पक्ष बनेको छ। यस विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत दैनिक एसएमडीकै समयमा प्रतिभा प्रस्फुटन र प्रश्नोत्तर कार्यक्रम गरिन्छ। हरेक विद्यार्थीले दैनिक रूपमा फरक फरक विषयहरूमा प्रश्नोत्तर प्रस्तुत गर्ने गर्दछन्। यस नवीन अभ्यासले विद्यार्थीहरूमा खोजमूलक भावना जागृत गराउनुका साथै उनीहरूलाई थप सृजनशील, अध्ययनशील र अनुशासित बनाउन सहयोग पुर्याइरहेको छ।
विद्यालयको रिजल्ट भनेको चाहिँ एकैचोटि एसईमा मात्रै देखिने रहेछ।
तल्लो तहमा चाहिँ हामीले जति प्रयास गरे पनि त्यसको अन्तत रिजल्ट भनेको एसई पछि एसईको रिजल्टले गर्ने रहेछ। विगत सालहरूमा हाम्रो केपिलासगढी गाउँपालिकाले चाहिँ एसई टप्पर जो जो हुनुहुन्छ उहाँहरू एक महिला र एक पुरुषलाई 1-1 लाख पुरस्कार दिएर उहाँहरूलाई चाहिँ इन्सेन्टिभको रूपमा सहयोग, आर्थिक सहायता र पुरस्कार चाहिँ दिने उहाँहरूको घोषणा बमोजिम लगातार 3 वर्षसम्म हाम्रो विद्यालयले कहिलेकाहीँ एक महिला एक पुरुष, कहिले पुरुष गरी 3 चोटि चाहिँ हाम्रो टप्पर गाउँपालिकै टप्पर गरेको अवस्था छ र पोहोर मात्रै हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ल्याउन सक्नु भएन। पछिल्लो समयमा हाम्रो पालिकालाई चाहिँ जी फाउन्डेसनको आर्थिक सहायताले चाहिँ तल्लो कक्षा 3 सम्मको कक्षाहरूमा चाहिँ एकदमै बालमैत्री सामग्रीहरू र कक्षा कोठा डेकोरेसन पनि गरिदिनु भएको थियो। र हामीले यस विद्यालयमा 10 बज्न पर्दैन हाम्रो विद्यालयमा चाहिँ 9:40बाटै हाम्रो चाहिँ एसेम्ब्ली सुरु हुन्छ। त्यो एसेम्ब्लीमा हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अभियानको रूपमा हामी प्रतिभा प्रस्फुटन गर्न सक्छौँ भन्ने हाम्रो अभियान छ।
केपिलासगढी गाउँपालिका वडा नम्बर 7 सुम्देलमा अवस्थित सूर्य माध्यमिक विद्यालय यस क्षेत्रकै एक ऐतिहासिक र गरिमामय शैक्षिक धरोहर हो। विक्रम सम्वत 2018 सालमा स्थापना भएको यो विद्यालयले आफ्नो स्थापना कालदेखि नै स्थानीय तहमा गुणस्तरीय शिक्षाको ज्योति फैलाउन र दक्ष जनशक्ति उत्पादन गर्न अत्यन्तै महत्त्वपूर्ण तथा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ।
करिब 10 वर्ष अगाडि नै तपाईँले यहाँ फोटो हेर्नुहुन्छ, उहाँहरू एकजना लाउरे जस्तो बुढो मान्छे देखिन्छ, उहाँ नै हो यो विद्यालयको फाउन्डर। र अर्को हुनुहुन्छ यता लहरे, उहाँहरूको आफ्नै घरको ज्वाइँ। र उहाँहरूले सबैभन्दा अगाडि चाहिँ यहाँ पनि देख्दै हुनुहुन्छ तपाईँले होइन, स्वर्गीय लेफ्टिनेन्ट दानबहादुर राई अक्षय कोष भनेर 10.5 लाखको अक्षय कोष खडा गरिदिनु भएको छ। त्यो अक्षय कोषबाट चाहिँ हामीले वार्षिक रूपमा शैक्षिक सत्रको अन्त्य सँगसँगै हाम्रो रिजल्ट आउट हुन्छ। रिजल्ट आउट भइसकेपछि उत्कृष्ट विद्यार्थी 10 क्लासको बाहेक 6 कक्षादेखि 9 कक्षासम्मका नानीहरू मध्ये सबैभन्दा धेरै नम्बर ल्याउनेलाई पहिलो प्राथमिकता र एउटा झेन्दा र एउटा अनुशासित विद्यार्थी 3 जना विद्यार्थीहरूलाई चाहिँ हामीले वार्षिक अक्षय कोषको ब्याज रकमबाट पुरस्कृत गर्छौँ, नगद पुरस्कार दिन्छौँ। गाउँपालिकामा त अब गाउँपालिकाले त प्रत्येक समयमा होइन, वर्षमा कम्तीमा पनि 2 पटक 3 पटक अब शिक्षकहरूलाई, प्रहरूलाई, व्यवस्थापन समितिलाई ट्रेनिङहरू दिनुहुन्छ एउटा कुरा। र अर्को कुरा आर्थिक कुरामा पनि सहयोग भइरहेको छ हामीलाई होइन। जस्तो प्रत्येक वर्ष यो बालबालिकाको लागि भाद्र 29 गते आर्थिक पैसै दिएर चाहिँ हामीलाई कार्यक्रम गर्नुहुन्छ बाल दिवसको अवसरमा। राष्ट्रपति रणिसिलको अवसरमा पनि प्रत्येक वर्ष 40-40 हजार रकम दिनुहुन्छ। त्यसले गर्दा पनि विद्यालयमा आर्थिक बोझ कम हुन्छ होइन, घट्छ।
गुणस्तरीय शिक्षा प्रवर्धनका लागि गाउँपालिकाले चालेका कदमहरू प्रभावकारी देखिएका छन्। पालिकाले शैक्षिक सुधारका लागि गरेका विभिन्न पहल र प्रयासप्रति यहाँ कार्यरत शिक्षकहरू समेत खुसी भएका छन्। शिक्षा नै समृद्धिको मूल आधार हो भन्ने नारालाई केपिलासगढी गाउँपालिकाले व्यवहारमै उतारेको छ। यद्यपि चुनौतीहरू भने अझै बाँकी रहेका छन्।
हालको अवस्थामा ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूका लागि अनियन्त्रित बसाइसराई, न्यून जन्मदर र अङ्ग्रेजी भाषाको मोहका कारण निजी विद्यालयतर्फ बढेको अभिभावकको आकर्षण चुनौतीको पहाड बनेर उभिएको छ। तर यी चुनौतीहरूलाई अवसरमा बदल्दै शिक्षा क्षेत्रलाई अझ प्रभावकारी बनाउने केपिलासगढी गाउँपालिकाको लक्ष्य रहेको छ।